देखिने सबै कुरा सत्य हुँदैनन् र सत्य कुरा प्राय देखिँदैनन्। जस्तो सुकै सम्बन्धमा पनि माफीले सबैभन्दा बढी महत्त्व राख्दछ। घमण्डले मान्छेलाई केही समय ठुलो बनाउला, तर महान बन्ने पक्कै बनाउँदैन। परिश्रम त्यो साँचो हो जसले भाग्यको ढोका खोल्दछ। मान्छेको मन होस् वा कपडा, पुरानो भएर केही हुँदैन, साफ भए पुग्छ। मन अनि धन सम्हालेर राख, के थाहा अरूलाई दिएपछि फर्किन्छ वा फर्किँदैन। घोचेर होइन, सोचेर बोल्ने गर, अनि बल्ल सम्मान पाउनेछौ। थोरै मान्छेले मात्र तिम्रो दुःख बुझ्छन्, बाँकीले सबै तिम्रो कहानी सुन्न मन पराउँछ। सुख खोज्नु पर्दैन, दुःखको सदुपयोग गरे पुग्छ। असफलता झेल्ने आँट नभएकाहरू सफलताका हकदार हुनै सक्दैनन्। जुन काम कर्तव्य कर्मबाट विपरीत हुन्छ, त्यस्तो कर्मलाई मनुष्यले कहिले नगरून्। जुन व्यक्तिले आफ्नो बहुमूल्य समयको एक एक क्षण पनि परिश्रममा लगाउँछ, उसले सफलता सजिलै हात पार्न सक्छ। उमेरले व्यवहार सिकाउला नसिकाउला, तर परिस्थितिले कुटी कुटी सिकाउने रहेछ। आफ्नो कमजोरीलाई कहिले पनि नभन्नु अरूलाई, किनकि त्यही कमजोरीको फाइदा उठाउनेछन्। चोट दिने भनेकै आफन्तले हो, प्रायः त झुक्किएर ठोके तापनि माफी माग्छन्। भाग्य, समय र मान्छे कति बेला बदलिन्छ पत्तै हुँदैन। जसले झुक्न जानेको हुन्छ उही जिन्दगीमा जिउन जान्दछ। र सानो सपना छ, त्यो सपना पुरा गर्ने एउटा ठुलो सपना छ। कायर नबन, जिन्दगीले दुःख दियो भनेर हरेक खुसीको पछाडि सयौँ दुःख लुकेको हुन्छ। संसारमा न सुख छ न दुःख छ, सुख र दुःख त तिमी आफैभित्र छ। बोलीमा मिठास मात्र भएर के गर्नु जब मनमै कालोपन भएपछि। अरूको कुरामा विश्वास गर्नुभन्दा पहिला एकचोटि सत्य बुझ्ने कोसिस गर्नु राम्रो हो। भाग्यमा खोजेर पाउने भनेको त दुःख मात्र हो, सुख त आफूले मेहनत गरेर पाउने हो। यति धेरै पनि नरिसाउनुहोस् आफ्नासँग कि पछि गएर बोल्नको लागि वाक्य होइन बहाना खोज्नु परोस्। देखिने घाउहरूभन्दा नदेखिने घाउको पीडा अति धेरै हुन्छ।